हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा बाइनोमियलसँग सम्बन्धित अथवा भनौँ बाइनोमियल डिस्ट्रिब्युसनसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै टियुले विगतका इक्जाममा सोधेका हिसाबहरू क्रमबद्ध रूपमा समाधान खोज्ने क्रममा छौँ। र यसै अन्तर्गत आज मैले कन्सेप्ट बेस्ड क्वेसनसँग सम्बन्धित भएर चर्चा गर्ने जमर्कोले यहाँ उपस्थित भएँ है। हामीलाई बाइनोमियलबाट बढीमा 7.5 मार्क्स अथवा सोधेन 7.5 मार्क्समा भने 5 मार्क्सको एउटा क्वेसन्स अनिवार्य रूपेण आउँछ र यो आउनलाई दैवले रोक्दैनन् है। या त मिस्टेक हुनु पर्यो क्वेसन्स, नत्र भने बाइनोमियलबाट आउँछ आउँछ आउँछ, तपाईँहरू त्यो स्योर हुनुहोस्। भने बाइनोमियलबाट यति तपाईँले हेरिसक्दा, यति 4-5 वटा भिडियो तपाईँले हेरिसक्दा 7.5 मार्क्स या त हातमा या त 5 मार्क्स हातमा, दुइटै त नआउन सक्छ है, एउटा चाहिँ आउँछ। दुईटा मध्ये 7.5 र 5 मध्ये एउटा चाहिँ तपाईँको कम्तीमा हुन्छ। त्यसो हो भने अब हामी 5 को लागि पनि एकछिन त हेर्नुपर्ने हुन्छ। 7.5 मार्क्समा त हामीले हेरि नै सक्यौँ, इजिएस्ट क्वेसन 7.5 मार्क्समा सोधिराखेको हुन्छ एउटै प्याटर्नको। अब होइन झुकिएर केही कदम 7.5मा आएन भने, 5मा आएन भने फिट the binomial डिस्ट्रिब्युसन्स मात्रै चाहिँ भन्दैन, अलिकति यसमा सैद्धान्तिक ज्ञान हुनु जरुरी छ। तसर्थ अब हामी के गर्छौँ भने ती सैद्धान्तिक ज्ञानहरूलाई सम्हालेर अब हामी चाहिँ 5 मार्क्सको लागि पनि के गर्छौँ त तयारीमा जोड्छौँ है। ठिक छ। ल साथीहरू, अब 2024मा सोधेको प्रश्न हामी हेरिदिउँ है। अब हेर्नुहोस् त, कोही कोही बेला सोध्दो पनि रहेछ तपाईँलाई भने 2024को जुलाई अगस्तमा यो प्रश्न, अनि यहाँ माथि पनि त 2024को जुलाई अगस्तमा यो प्रश्न सोधेको छ 3 को बीमा है, अनि यो प्रश्न सोधेको छ 9 नम्बरमा। भनेपछि त बेला मौका त दुवै जातका प्रश्नहरू पनि सोद्धा रहेछन् नि। भने यो 2024मा भनेको पोहोरको मात्रैलाई हेर्ने हो भने त 7.5 मार्क्सको उता अनि यता 5 मार्क्सको भनेपछि बाइनोमियलबाट मात्रै 7 5 12.5 मार्क्सको प्रश्न आइदिएछ हो, 12.5 मार्क्सको प्रश्न आइदिएछ भने कोही बेला यस्तो पनि हुन्छ, उता पोइजनबाट आएन होला है, अथवा चाहिँ हिसाब त कतैको कट भएर यताको सोध्यो, तर यसरी पनि प्रश्न सोध्दो रहेछ। भनेपछि 7.5 मार्क्स र 5 मात्रै होइन, 12 पनि कोही बेला त तयारीको हुन पनि सक्दो रहेछ भन्ने त्यो पनि पोसिबिलिटीकै आधारमा कुरा भयो है। ल त्यसो हो भने साथी अब अलिकति हामी कुरा बुझ्छौँ। के भनेको छ, from a lot of containing 17 items 7 of which are defective भनेको छ। अब है हेर्नु, if 6 item are chosen at a random, what is the probability of selecting 4 defective, 3 defective? यस्ता प्रश्न सोध्छ यो 5 मार्क्स कोटाको। अब हामीले यहाँ त सबैभन्दा पहिले के पत्ता लगाउनु पर्यो, एन पत्ता लगाउनु पर्यो, पी पत्ता लगाउनु पर्यो। अब यो 4 डिफेक्टिभ भन्नु नै आर हो, 3 डिफेक्टिभ भन्नु नै आर हो। अब पी पत्ता लगाएपछि क्यू त्यसै पत्ता लागिहाल्छ। भनेपछि यो क्यू र are is not important क्या, केही न केही त सोध्नै पर्यो। त्यसो हुँदा क्यू र आर चाहिँ तपाईँले सुरुमै ननिकाले पनि भयो, तर पहिले के चाहिँ थाहा पाउनु पर्यो, एन र पी तपाईँले थाहा पाउनै पर्यो। त्यही भएर हामी X tends to binomial N comma P लेख्छौँ नि, पहिले यही थाहा पाउनुपर्छ है भनेको पनि होला होइन त। ल त्यसो हो भने साथी अब हामी लेखौँ, ल लेखौँ। अब यो प्रश्न देखिसक्दै तपाईँले मन्त्र लेखिहाल्नु, मन्त्र उच्चारण गर्नु पर्यो, ओम गणेशाय नमः भने जस्तै गरी। अब बाइनोमियलको बाइनोमियल आए नमः त भन्न मिलेन, तर अलिकति केही त लेख्नु पर्यो। त्यसो हुँदाखेरि अब के लेख्नुहुन्छ तपाईँले भन्दा लेट रेन्डम भेरिएबल एक्स है, random variable X denote, random variable X denote. अब नि साथी, अब चाहिँ अघि चाहिँ तपाईँको ख्याल ख्याल जस्तो मात्रै थियो, अब चाहिँ अलिकति स्ट्रिक्ट ल यसलाई मान्नेमा। किन ख्याल ख्याल जस्तो मात्रै थियो भने यहाँ त्यहाँनिर फरक पर्ने सम्भावना हुन्थिएन क्या, दिएको हुन्थ्यो, जे दियो छ त्यही लेख्ने हो। तर अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, यहाँ डिफेक्टिभ र नन डिफेक्टिभ दुईटा कुरा छ। अब अलिकति स्ट्रङली, किनभने टपिकै हेर्नुहोस् त यो के हो, कन्सेप्ट बेस्ड क्वेसन्स हो, अघिको कन्सेप्ट बेस्ड क्वेसन्स होइन, तर यो त कन्सेप्ट बेस्ड क्वेसन्स हो नि। त्यसो हुँदाखेरि अब कन्सेप्ट बेस्ड भइसकेपछि आफूले जानेका अलिकति अलिकति झारे झुरे टुक्रे टाक्रे कन्सेप्ट लगाउने ठाउँ भनेको यही हो है। त्यसो हुँदा अलिकति विचार चाहिँ तपाईँहरूले गर्नुपर्छ। सबैभन्दा चाहिँ सजिलो चाहिँ अगाडिको थियो, अब यहाँ त्यो जति अगाडि मार्क्स थोर भए पनि त्योभन्दा अलिकति गाह्रो छ, किनभने कन्सेप्ट पनि युज गर्नु छ, अगाडिको थिएन, यो कन्सेप्ट युज गर्नु छ। अब हेर्नुहोस् त, यहाँनिर एउटा लटमा 17वटा आइटम छन्, 17वटा चिज छन्, त्यसमध्ये 7वटा डिफेक्टिभ भनेपछि त यहाँ के छन् भन्दा 7वटा आइटम डिफेक्टिभ छ, 10वटा आइटम नन डिफेक्टिभ छ भने अब हामीले रेन्डम भेरिएबल मान्दाखेरि के मान्ने त? डिफेक्टिभ मान्ने कि नन डिफेक्टिभ मान्ने त? यो समस्या उल्झनको विषय हो है। फेरि हेर्दा नर्मल लाग्छ, जान्दा टु नर्मल हुन्छ, तर कन्फ्युजन हुन पुग्यो भने यस्ता चिजले पनि कन्फ्युजन बनाउँछ भन्न खोजेको। त्यसो हुँदाखेरि अब यसको समाधानको लागि के गर्नु पर्यो भने तपाईँलाई आर के छ हेर्नुहोस् त, आरको पछाडि के छ? यो त आर सोध्या हो, आर सोध्या हो भने आरको पछाडि के छ? डिफेक्टिभ छ। डिफेक्टिभ छ भने तपाईँले रेन्डम भेरिएबल डिफेक्टिभ नै हुनु पर्यो, किनभने हाम्रो के हुन्छ त? Probability x is equals to R हुन्छ, अनि x is equals to R हुन्छ अनि एक्स मानेको छ नन डिफेक्टिभलाई, आर छ हाम्रो डिफेक्टिभ, अनि non defective is equals to defective। के भयो कुरा? कुरा त गलत भयो नि, सैद्धान्तिक रूपमा गडबड भयो नि। त्यसो हुँदाखेरि के गर्नु पर्यो? हामीले यसलाई जे छ त्यही मान्नु पर्यो। त्यसो हुँदा यहाँ डिफेक्टिभ भनेको छ, यहाँ डिफेक्टिभ भनेको छ भने probability of selecting defective, probability of selecting defective, डिफेक्टिभै select गर्नु छ भने यहाँ पनि हामीले डिफेक्टिभलाई नै मान्नुपर्छ। यो कुरा विचार गरेस् है, यो कुरा विचार गर्नु पर्यो। Random variable X denote the number of defective item, number of DEFECTIVE, number of defective items है, number of defective items from the lot of content। त्यो नलेख्दा पनि हुन्छ, यति मात्रै लेख्दा पनि हुन्छ। ल, किन लामो लेखिरहने, कोसँग समय धेर छ होइन, थोर पार्न मिल्छ भने थोर पारिदिने हो। अब हेर्नुहोस् त, x is equals to, sorry, probability x, sorry, random variable x denote the यो भयो। अब यसलाई एक्स टेन्स टु लेखिदिनु न, x tends to binomial n comma p तपाईँले लेख्नु पर्यो। यति त लेख्न सकिन्छ, यति त लेख्नै सकिन्छ सकिन्छ। अब यहाँ अलिकति वेयर भनेर गिभन टिपे जस्तो गर्नु है, यहाँ वेयर भन्नु अनि गिभन टिपे जस्तो गर्नु ल। Where n is equals to कति छ? ए नम्बर अफ ट्रायल लेखिदिनु न, number of TRIAL trial n is equals to कति छ? 17वटा त टोटल वस्तु हो, तर न 6वटा छानेको हो नि त, स्याम्पल त 6वटा हो, त्यसो हुँदा नम्बर अफ ट्रायल 6 भयो है। अथवा के चाहिँ बुझ्नु भने सानो एन जहिले पनि सानै हुन्छ, ठुलो एन जहिले पनि ठुलै हुन्छ भन्यो भने त फेरि नझुक्किने होला, होइन र? किनभने यो 6 भन्दा यो 17 भन्दा पनि ठुलो त कहीँ पनि हुँदैन। जस्तै एउटा भाँडामा 17वटा बल छ, अब हामीले स्याम्पल निकाल्यो भने 20वटा स्याम्पल चाहिँ कसरी आउँछ? ठुलो एनलाई जितेर सानो n, how it is possible? No possible। बरु बराबर होला, त्यो बेग्लै कुरा हो होइन, त्यो अपवाद हो, तर माथि जाने चाहिँ इम्पोसिबल। त्यसो हुँदा सानो एन जहिले सानै हुन्छ, ठुलो एन जहिले ठुलै हुन्छ। यो एउटा चाहिँ चुकुल बुद्धि लाउनु भयो भने पनि नम्बर अफ अब्जर्भेसन्स र नम्बर अफ ट्रायलमा चाहिँ कम्तीमा झुक्किँदैन है। ल, त्यसो हो भने यो भयो। अब पी भनेको चाहिँ probability of success, n is equals to भनिदिनु, P is equals to probability of success is equals to कति भयो त हेर्नुहोस् त। अब प्रोबाबिलिटी अफ सक्सेस भनेको होइन सर, यो डिफेक्टिभ पर्ने चाहिँ कसरी सक्सेस हुन्छ हौ, यो त फेल भयो नि, कम्पनी त फेलर भयो नि भनेर त्यतापट्टि जाने होइन नि। फेरि त्यो प्रो लेभलको लोजिकले चाहिँ लडाउँछ। फेरि हामीलाई जे चाहिएको छ that is success, त्यो कम्पनीको सक्सेस होइन। कम्पनीले नाफा कमाउनुलाई सक्सेस भने होइन। मैले अस्ति पनि कुरो गरेको, तपाईँहरू त यस्तोमा पनि झुकिनुहुन्छ क्या। पढाइराख्दाखेरि विद्यार्थी साथीहरूले सोध्नुहुन्छ होइन, यसरी पनि सोध्नुहुन्छ। त्यसो हुँदा तपाईँहरूले मलाई सोध्न पाइराख्नु भएको छैन है। त्यसो हुँदाखेरि म के भन्दैछु भने अब डिफेक्टिभ आइटम आयो, कम्पनीले त फेल भयो नि, डिफेक्टिभ आउनु भनेको नि सक्सेस हो र सर, बिग्रिनु भनेको सक्सेस हो र सर भन्ने प्रश्न विद्यार्थी साथीहरूको आउँछ, मैले सुनेको छु, साथीहरूले सोध्नुहुन्छ। तर प्रोबाबिलिटी भनिरहँदा के भन्नु पर्यो भने जे हामीलाई चाहिएको छ that is success. त्यसमा राम्रो नराम्रो, लेना देना, प्रगति उन्नति होइन, डेभलपमेन्ट होस् नहोस्, बौद्धिक विकास होस्, शारीरिक विकास होस्, अथवा चाहिँ स्पिरिचुअल अथवा सोसल जेसुकै विकास होस् नहोस्, त्यो लाइफको रिलेटेड फ्याक्टरसँग नजाने। तपाईँलाई जे चाहिएको छ पाइयो भने सक्सेस, अथवा पाउने चिज सक्सेस होइन भने फेलर, सक्यो। तपाईँलाई डिफेक्टिभ चाहिएको छ, यहाँ डिफेक्टिभ मानिसक्नुभयो। त्यसो हुँदा डिफेक्टिभ भनेको सक्सेस, प्रोबाबिलिटी अफ सक्सेस कति छ? 7वटा डिफेक्टिभ आउँछ, कतिवटामा? 17वटामा है। 17वटामा 7वटा डिफेक्टिभ भनिसकेपछि 7 बाई 17 कति भयो? 0.4118, 0.4118, 41 18, ठिक छ। अब Q is equals to probability of failure. अब प्रोबाबिलिटी अफ फेलर भनेको चाहिँ के हो त भन्दाखेरि राम्रो आउनु चाहिँ फेलर हो क्या फेरि। अब उल्टो भएन कुरो, हैन? अघि चाहिँ डिफेक्टिभ आउनु सक्सेस भइसकेपछि अब राम्रो आउनु चाहिँ फेलर हो। राम्रो आउनु फेलर भनेको कति त? 1 माइनस 0.4181 होइन त? यो भने कति भन्दाखेरि माइनस 1 गरिदिने, कति भयो? 58 82। 0.5882, 0.5882 माइनस 1। ओके, 0.41 7 बाई 17 भनेको हाम्रो कति भयो? 41 81 होइन, 18। ल, 0.41 18, 0.41 18 चाहिँ हो, सरी सरी सरी, 0.41 18। अब चाहिँ यति हो। ल, माइनस 1 गर्दाखेरि मैले गर्न चाहिँ ठिकै गरेँ, तर यहाँ त 82 र 81 त फेरि मिल्दैन भन्ने कुरो लाग्छ नि मलाई। ल, त्यसो हो भने यति कुरा भयो है। अब यो त हाम्रो सक्यो। अब हामीलाई यो 4 डिफेक्टिभ 3 डिफेक्टिभ निकाल्नको लागि त प्रोबाबिलिटी त चाहियो। अब प्रोबाबिलिटी मास फङ्सन्स बिना त बाइनोमियल डिस्ट्रिब्युसन्सले कसरी काम गर्छ र? त्यसो हुँदाखेरि अब हामीलाई चाहियो probability mass functions, probability mass functions, mass functions of binomial distributions, binomial distributions. Probability mass functions of binomial distributions is given by केले दिन्छ भन्नुहोस् त? Probability mass functions binomial distributions x, probability x is equals to r हैन त, x भनेकै r हो है, is equals to NCR into p को पावर r into q को पावर n minus r। यसरी हामीले लेखिदिनु पर्यो, दिने हामीलाई यसैले हो है। अब यसलाई अलिकति एक्सपान्ड गरौँ। n भनेको 6 छ, 6 CR लेखे भइहाल्यो, r को भ्यालु कहिले पनि डाइरेक्ट माथि आउँदैन। इन्टु p भनेको कति छ? 0.4118 को पावर r छ, इन्टु q भनेको कति छ? 0.5882 को पावर n minus r छ, भनेको 6 माइनस r छ। यसरी हामीले लेखिदिनु पर्यो। अब यसलाई फर्दर त हामी केही गर्न सक्दैनौँ। अब यदि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु भनेको भए हामी यसैलाई n into गरेर लेख्थ्यौँ, तर हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु भनेको छ र छैन नि त। यहाँ त के भनेको छ? 4 डिफेक्टिभ, यो चाहिँ 3 डिफेक्टिभ भनेको छ। अब चाहिँ रिक्वायर्ड नम्बर 1 भनौँ न है, रिक्वायर्ड 1। अब आइआई भन्दा पनि भयो, 4 डिफेक्टिभ भनेको छ नि त हैन। त्यसो हुँदा 4 defective probability getting 4 defective, चारवटा डिफेक्टिभ आउने है, कति अरे? चारवटा डिफेक्टिभ आउने, ठिक छ। अब चारवटा डिफेक्टिभ आउने भनेको त हाम्रो के हुने भयो त भन्नुहोस् त? जम्मा जम्मी हाम्रो चाहिँ प्रोबाबिलिटी हाम्रो कति छ? 0 पोइन्ट, यो प्रोबाबिलिटी यति भइहाल्यो, के हो यति भइहाल्यो। अब हामीलाई सोधेको छ आर। अब are is equals to भनेपछि त हाम्रो त चार डिफेक्टिभ आउनेछ होइन त। अब यति मध्ये चारवटा डिफेक्टिभ चाहिँ कसरी आउँछ भन्ने कुरा हो नि त। भने एक्ज्याक्टली 4 डिफेक्टिभ भन्ने बित्तिकै हाम्रो के हुने भयो त? X is equals to 4 हुने भयो है, 4 डिफेक्टिभ हो नि त। त्यसो हुँदाखेरि हाम्रो प्रोबाबिलिटी are is अथवा एक्स is equals to हाम्रो 4 हाम्रो हुने भयो।
अथवा x is equals to r भन्ने ठाउँमा हेर्नुहोस् त, x is equals to r भन्ने ठाउँमा x is equals to 4 राख्न पर्यो। अब अथवा यसलाई x is equals to 4 भनेर यहीँनिर माने पनि भयो, चारवटा डिफेक्टिभ आउने कुरा। Is equals to अब एनसिआर भनेको हाम्रो कति छ, 6 CR into 0.4118 है, पावर कति छ आर भनेको 4 डिफेक्टिभ इन्टु 0.5882को पावर 6 माइनस हाम्रो 4 हुने भयो। Is equals to are भनेपछि यहाँ पनि 4 हुने भयो, ठिक छ। अब 6 C 4, 6 C 4, 6 C 4 भनेको हाम्रो कति छ त 15 छ, इन्टु 0.4118को पावर 4 छ। यो भनेको कति भयो त, जति भए पनि उताको पनि गुणा एकैपल्ट गरौँ ल, 0.5882को पावर 6 माइनस 4 भनेको 2 भयो है। यो भनेको कति भयो त 0.009949 यति भयो। अब इन्टु 15 हामीले गर्ने हो भने 14.92 हुने भयो, 0.1492 यति चाहिँ हाम्रो के भयो त 14.92% भन्दा पनि भयो, अथवा प्रोभाबिलिटी त 0 र 1 को बिचमा हुन्छ भन्यो भने यति प्रोभाबिलिटी चाहिँ के रहेछ त हाम्रो गेटिङ 4 डिफेक्टिभ रहेछ। अब हामीलाई 3 डिफेक्टिभ भनेको छ दोस्रो नम्बरमा। अब probability of getting 3 defective निकाल्यौँ, probability of getting 3 defective, getting 3 defective हो, तीनवटा डिफेक्टिभ पर्छ भने अब तीनवटा डिफेक्टिभ पर्नेलाई probability x is equals to 3 भन्यो भने आर को ठाउँ त 3 ले ओगट्यो, अब आर को ठाउँमा 3 लेख्नु पर्यो, is equals to 6 C 3 into 0.4118को power 3 into 0.58, sorry 0.5882को power के हुने भयो त 6 माइनस 3 हुने भयो है त। ल त्यसो हो भने अब कति भयो त यो भन्दा 6, अब सी थिच्न आइहाल्छ, 6 C 3 भनेको 20 रहेछ है, 20 रहेछ इन्टु उतापट्टि कति भयो भन्दा 0.4118को पावर 3 हो इन्टु 0.5882को पावर 3 भयो। यो भनेको कति त 0.0142 भयो इन्टु 20 गर्ने हो भने हाम्रो आयो 0.28, 0.2842 यति पर्सेन्ट है, 0.2842 हाम्रो आउने भयो है। 0.2831 छ, 0.2842 आयो, त्यो टोटल हान्नाले थोरै फरक परिहाल्छ, त्यसको फरक परेर 0.28 मिल्यो नि हैन, मिल्यो, त्यही हो कुरा है, ठिक छ। ल त्यसो हो भने साथी यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ यस्ता प्रब्लमहरूलाई है। यो अगाडिभन्दा थोरै पृथक छ, पृथक थोरै मात्रै छ साथी। यहाँ हेर्नुहोस् त के फरक छ, यो रेन्डम भेरिएबल लेखाइ फरक छ, त्यो पनि छैन, यो वेयर लेखाइ फरक छ, त्यो पनि छैन, यो प्रोभाबिलिटी मास फङ्सन्स लेखाइ फरक छ, त्यो पनि छैन। भने फरक त यति जम्मा जम्मी यही दुईटा कुरा रहेछ। अब यो दुईटा कुरा पनि फरक चाहिँ खासै चाहिँ छैन है। अघि हामी टेबलमा राखेर सबै निकाल्थ्यौँ है, अघि त 0 1 2 3 4 5 6 अल टोटल निकालेको, तर अहिले चाहिँ हामीले एउटा एउटा मात्रै निकाल्यौँ क्या। भने फरक के रह्यो र कुरो चाहिँ अलिकति भाषा चाहिँ घुमाउरो हुनसक्छ, तर अरू कुरा गाह्रो हुँदैन है। त्यसो हुँदा यो प्रश्नलाई पनि एकपल्ट विचार तपाईँहरूले गर्नुहोला, ठिक छ। ल अब अर्को प्रश्नलाई हेरौँ त। अर्को प्रश्न भनेको यहाँ मिन एन्ड भेरिएन्सको कुरो छ, यसलाई पनि हेरिदिइहालौँ ल। यस्ता टाइपका प्रश्न पनि आउन सक्छन्। यी सबै प्रश्न समाधान गर्नुभयो भने सजिलै भइहाल्छ, गाडी चाहिँ गाह्रो प्रश्नहरू छैनन् है। ल त्यसो हो भने हेर्नुहोस् त, the mean and variance भनेको छ of binomial distributions are 3 and 2 respectively भनेको छ। Find the probability of getting at least one success भनेको छ। एट लिस्ट वान सक्सेस, कम्तीमा एउटा सक्सेस आउने। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, यहाँ भेरिएन्स दिएकै छ, मिन दिएकै छ। अब त्यसो हुँदाखेरि पहिलो कुरो लेख्न त लेख्नै पर्छ रेन्डम भेरिएबल, अहिलेको लागि मिन र भेरिएन्समा टुक्र्याएर निकाल्ने चाहिँ काम गरौँ ल। पहिलो छ हियर मिन is equals to कति छ त हाम्रो? 3 छ, मिन 3 छ हो। अब मिन भनेको हाम्रो एनपी भन्ने कुरो त सबलाई थाहा छ हो नि। मिन भनेको एनपी भन्ने कुरो हाम्रो सबलाई थाहा छ। अब थाहा छ भने एनपी is equals to 3 भनेर हामीले लेख्न सकियो र एनपी is equals to 3लाई हामी अब यसको त केही छैन, एन पनि छैन, पी पनि छैन, के गर्ने भन्दाखेरि केही नगर्ने, यसलाई अलि ओर ल्याएर इक्वेसन्स 1 मानेर राखिदिए भयो है। अलि ओर ल्याएर इक्वेसन्स 1 मानेर राखिदिए भयो। अब भेरिएन्स छ, भेरिएन्स भेरिएन्स छ। भेरिएन्स भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनिदो हो, is equals to के हुन्छ त? भेरिएन्स भनेको हाम्रो कति छ? 2। अब भेरिएन्स भनेको त एनपिक्यू हो नि, हो, एनपिक्यू हो भने त्यो त 2 भयो। हेर्नुहोस् त, मिन भनेको एनपी थियो, एनपी is equals to राख्यो, भेरिएन्स भनेको एनपिक्यू हो, एनपिक्यू is equals to 2 भयो। अब हेर्नुहोस् त, यो एनपीको ठाउँमा त 3 लेख्न पाइयो नि, आखिर एन इन्टु पी त 3 हुँदो रहेछ होइन त। त्यसो हुँदाखेरि एन इन्टु पी 3 हुने हो भने हामीले 3 Q is equals to 2 लेख्न पाइयो। कहाँबाट भन्दाखेरि फ्रम इक्वेसन्स 1। यति लेख्नको लागि इक्वेसन्स मानेको ल, यति लेख्नको लागि इक्वेसन्स मानेको है त, फर इक्वेसन्स 1बाट आयो। अब त्यसो हो भने क्यू is equals to त 2/3 हुने भयो नि, हो, क्यू is equals to त 2/3 हुने भयो। अर 2/3 भनेको कति भयो त? 2/3 भनिरहँदा कति भयो? 0.667, 0.6667 यति हाम्रो आयो। अब क्यू चाहिँ 0.667 आयो भने त पी भनेको त प्रोबाबिलिटी अफ सक्सेस पी भनेको त हाम्रो के हुने भयो त? 1 माइनस क्यू त हुने भयो। यो भनेको कति त? यसलाई माइनस 1 गर्ने हो भने त 0.333 भयो होला, 0.3333 भयो होला, हो। यसरी त निकाल्न सकियो नि। हेर्नुहोस् त, सनै सनै पी र क्यू त हाम्रो निस्कि नै सक्यो होइन त। अब जम्मै निकाल्नु छ, एटलिस्ट वान सक्सेस भनेर भनेको छ भने एटलिस्ट वान सक्सेसको लागि अब हामीले सबै काम गर्ने हो। अब एटलिस्ट वान सक्सेस भनेको कस्तो भने अघि यहाँ हामीले लेखेको थियो नि, हेर्नुहोस् त, फोर डिफेक्टिभ भन्दाखेरि जे जे गरेको थियो अब सबै कुरा गर्नुपर्छ। रेन्डम भेरिएबल पनि लेख्ने, प्रोबाबिलिटी मास फङ्सन्स पनि लेख्ने, अनि त्यस पछाडि एउटा रिक्वायर्ड वान सक्सेसको गर्ने है। सिधै अब डाइरेक्ट गर्न चाहिँ मिलेन, किनभने अलिकति मन्त्र जाप चाहिँ गर्नै पर्छ है। गणेशाय नमः भने जस्तो बाइनोमियलाय नमः त भन्नु पर्यो होइन र। त्यसो हो भने अब यहाँ अलिकति हेरौँ त, let random variable x denote number of success, number of success. Then number of success भइरहँदा के हुने भयो त भन्दाखेरि x tends to के हुने भयो? X tends to binomial n comma p हुने भयो है। अब यसलाई वेयर भनेर देखाइन्छ। वेयर भनिरहँदा हाम्रो के छ भन्दा n is equals to number of trial, number of TRIALS trials है, नम्बर अफ ट्रायल। अब नम्बर अफ ट्रायल भनेको हाम्रो कति हुने भयो त? नम्बर अफ ट्रायल्स हेर्नुहोस् त, अब यहाँबाट हामीले अझै पनि क्यालकुलेसन्स गर्न सकिन्थ्यो है। नम्बर अफ ट्रायल पी पत्ता लागिसकेपछि अब हेर्नुहोस् त, पी पत्ता लाग्यो नि। अब हामीलाई थाहा छ एनपी is equals to, अलिकति यहाँनिर लेख्ने बेलामा थाहा भयो, एनपी is equals to हाम्रो के हुने भयो त? एनपी is equals to 3 त हामीलाई थाहा छ फेरि यहाँ माथिबाट NP is equals to 3 equation 1बाट होइन। त्यसो हुँदाखेरि पीको भ्यालु राख्ने हो भने n into 0.333333 is equals to 3 त अरमा गयो होइन त। यो अरमा जाँदाखेरि n is equals to 3 by 0.3333 होइन त। अब 3 चाहिँ 33% हो भने कति भयो त यो त भन्दाखेरि 3 भाग त हो भनेपछि 9 भयो होला सायद। 3 by 0.033, sorry 0.33333 भनेको चाहिँ कति हो त हाम्रो? 9 हो ल, 9 हो है। भने अब 9 यहाँ लेख्न पाइयो, is equals to 9। P is equals to probability of success, probability of success is equals to कति हुने भयो त भन्दा प्रोबाबिलिटी अफ सक्सेस कति छ? पी त यही त हो, 0.3333 होइन, 0.3333 होइन त, त्यही हो। त्यसो भने यो भयो। अब हामीलाई के चाहियो? प्रोबाबिलिटी अफ सक्सेस भइसकेपछि अरू केही पनि चाहिएन। क्यू राखिराख्दा पनि भयो, केही फरक पर्दैन। Q is equals to Probability of failure, probability of failure is equals to 0.667। ठिक छ। ल यति कुरा भयो। अब यति कुरा भइसकेपछि अब हामीले लेख्नुपर्ने के हो त भन्दाखेरि probability mass functions, the probability mass functions, probability mass functions of binomial distributions, probability mass functions of binomial distributions is given by भनेर लेखिदिने। कति हुन्छ त probability mass functions of binomial distributions is given by भनिदिने। यो कति भयो त हाम्रो, कति भयो? P x is equals to R हुन्छ, is equals to NCR into P को पावर are into Q को पावर एन माइनस are. यो हामीलाई राम्रोसँगले थाहा छ। अब यो भनेको के भयो त? एन भनेको 9 भइहाल्यो, सिआर हामीलाई थाहा छँदैछ, इन्टु पी भनेको कति 0.33 को पावर are हामीलाई थाहा छैन, इन्टु 0.667 को पावर 9 माइनस आरसम्म चाहिँ हामीलाई थाहा छ। यति नै हो। अब रिक्वायर्ड 1 भनेर थालिदिने, यति भए सकिहाल्यो क्या साथी। यो माथिको चाहिँ अनिवार्य जस्तै हो, मैले भने नि मन्त्र जाप जसरी अनिवार्य छ यति कुरा चाहिँ हेर्नु है, योदेखि योसम्म यो माथिको तपाईँको आफ्नै क्यालकुलेसन्स हो होइन त। अब एकैचोटि मिन्दियो, यहाँ तल पी लेख्नुपर्छ, कहाँ क्यालकुलेसन गर्ने, पहिले क्यालकुलेसन गरिदिएको हामीले त होइन। यहाँ ट्याक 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 लेख्न पाइयो नि, यो 9 0.33 0.67 कसरी लेख्न पाएको त, यो माथिको then माथिबाट लेख्न पाएको भने यहाँ सबै कुरा गर्न पाइयो। अब हामीले एक नम्बरमा के छ क्यालकुलेसन्स गर्नुपर्ने भन्दाखेरि हेर्नुहोस् त, एटलिस्ट वान सक्सेस, कम्तीमा एउटा सक्सेस है। जस्तै हेर्नु है, अब यो तपाईँले अलिकति कुरा बुझ्नुपर्छ यहाँनिर, एट लिस्ट वान सक्सेस। अब जम्मा जम्मी हाम्रो 9वटा छ है, जम्मा जम्मी हाम्रो 9वटा छ, 9वटा मध्ये कम्तीमा एउटा आउने है, 9वटा मध्ये सम्झिनु है, 9वटा मध्ये कम्तीमा एउटा आउनै पर्यो, कम्तीमा एक आउनै पर्यो है, कम्तीमा एक आउनै पर्यो। यो कुरा त तपाईँले बुझ्नुभएको छ। एटलिस्ट वान भनेको के त, कम्तीमा एउटा चाहिँ आउनै पर्यो क्या, नत्र भने मान्य हुँदैन। अब 9वटा मध्ये कम्तीमा एउटा आउनै पर्यो भने एटलिस्ट वानमा के पर्यो हेर्नुहोस् त, एउटा आउँदा भयो भयो, दुईटा आउँदा भयो भयो है, अनि तिनटा आउँदा भयो भयो, चारवटा आउँदा भयो भयो, पाँचवटा आउँदा भयो भयो, छवटा आउँदा भयो यस, सातवटा आउँदा भयो त्यो पनि यस, आठवटा आउँदा भयो यस, नौवटा आउँदा भयो यस, 10वटा त आउँदै आउँदैन किनभने टोटल 9वटा छ। भने कम्तीमा एउटा आउनु भनेको कम्तीमा एउटा चाहिँ आउनै पर्यो, अरू जति आए पनि भयो भन्ने अर्थ लाग्यो नि त। तर के हुँदा चाहिँ भएन त, एउटै नआउँदा चाहिँ भएन है, एउटै नआउँदा चाहिँ भएन। त्यसो हुँदाखेरि अब यो एटलिस्ट वान निकाल्ने कुरो नि, एटलिस्ट वान भनेको के हुनु पर्यो भने एक चाहिँ तपाईँको एक भन्दा ठुलो हुनु पर्यो या त एकसँग बराबर हुनु पर्यो, यस्तो कन्डिसन्स है। एक भन्दा बढी हुनु पर्यो भनेपछि के बढी हुनु पर्यो, एक्स बढी हुनु पर्यो। एक्स त या त तपाईँको एकसँग बराबर हुनु पर्यो या त एक भन्दा ठुलो हुनु पर्यो, त्यसैले हामी एटलिस्ट वान भन्छौँ हैन। अब यो कन्डिसनमा नि साथी तपाईँलाई दुईवटा बाटा छन् है, तपाईँले यो एटलिस्ट वान निकाल्ने यतापट्टि गएर पनि एटलिस्ट वान निकाल्न सक्नुहुन्छ अनि यतापट्टिबाट पनि एटलिस्ट वान निकाल्न सक्नुहुन्छ है। अब एटलिस्ट वान, अब यो एउटा बाटो भनेको घटाउनेको बाटो, एउटा बाटो भनेको जोड्नेको बाटो। कसरी? तपाईँले बाइनोमियल डिस्ट्रिब्युसन्समा यस्ता चिजहरूलाई यो अब एक्ज्याक्टली 4 एक्ज्याक्टली 3 भन्यो भने त सकि नै गयो, 4 3 भन्यो भने त त्यो त यता न उता जम्मा बराबर गर्ने हो, सिद्धियो। तर एटलिस्ट भन्यो, एटमस्ट भन्यो, यसरी क्या धेरैवटा कम्बिनेसन निकाल्नु पर्यो, धेरैवटा कम्बाइन निकाल्नु पर्यो भने दुई तरिकाले निकाल्न सक्नुहुन्छ, या त घटाएर निकाल्न सक्नुहुन्छ या त जोडेर निकाल्न सक्नुहुन्छ। अब जोडेर निकाल्दा के गर्ने भन्दाखेरि चाहिने चाहिने जोड्ने। कसरी? चाहिने चाहिने जोड्ने, चाहिने चाहिने, चाहिने चाहिने भनेको के हो भन्दाखेरि जे आफूलाई चाहिन्छ त्यही चाहिने चाहिने जोड्ने, होइन त? अथवा चाहिने चाहिने जोड्न पनि सकियो अथवा नचाहिने नचाहिने हटाउन पनि सकियो। नचाहिने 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 हटाउन नि सकियो। यो दुईटा विकल्प हुन्छ क्या। जस्तै मान्नुहोस् तपाईँको चाहिँ यति यति चाहिँ तोरी थियो अरे मानौँ हैन, यति यति तोरी थियो अरे, अब यति यति चामलमा मिसिएछ है, यति यति तोरी थियो, यति यति तोरी थियो, यति यति चामलमा मिसिएछ। अब यो चामल र तोरी हटाउनलाई तपाईँले के गरे हुन्छ? तपाईँलाई चामलबाट तोरी हटाउनु पर्यो भने चामल चामल टिपे तोरी बाँकी रहन्छ, त्यो पनि हटेकै भयो। अथवा तोरी तोरी टिपे पनि चामल बाँकी रहन्छ। हो, कसो अरे? चामल चामल टिपे तोरी बाँकी रहन्छ, त्यो पनि सही एउटा तरिका भयो। अर्को भनेको तोरी तोरी टिप्यो भने चामल बाँकी रहन्छ, चामल चामल टिप्यो भने तोरी बाँकी रहन्छ। जे टिपे पनि हट्न त हट्यो नि भने जस्तै निकाल्नु छ एटलिस्ट वान, तर जताबाट गए पनि हुन्छ। चाहिने चाहिने जोडे पनि भयो, नचाहिने नचाहिने घटाए पनि भयो, जे गरे पनि भयो। अब तपाईँले म चाहिँ कुन रोजौँ सर, एउटै गरौँ कि क्या हो जहिले भन्ने भने त्यस्तो होइन। तपाईँलाई कुन सजिलो हुन्छ दुइटै सिक्नु, कुन सजिलो हुन्छ त्यही गर्नु। जस्तै हेर्नुहोस् त, तपाईँलाई एटलिस्ट वानमा भनेको कतिवटा चाहियो? एक आयो नि भयो, दुई आयो नि भयो, तिन आयो नि भयो, चार आयो नि भयो, सबै एटलिस्टमा परेन। चारवटा एक्स आयो भने एटलिस्ट वानमा पर्यो कि नै? चारवटा सक्सेस आयो भने एटलिस्ट वानमा पर्यो कि नै? पर्यो। दुईवटा आयो भने पर्यो, छवटा आयो भने पर्यो, नौवटै आए पनि एटलिस्ट वान त पर्यो। कम्तीमा एउटा, बढीमा त जति आयो नि भयो नि, होइन र? जस्तै मलाई चाहिँ रोटी खानु थियो, अब कति खान्छस् भनेर कसैले सोध्यो, म कम्तीमा एउटा खान्छु है, कम्तीमा एउटा खान्छु, बढीमा त कति खान्छु खान्छु ल्याउनु पर्यो, तर कम्तीमा एउटा चाहिँ म खान्छु भन्यो भने होइन, कम्तीमा यति चाहिँ दिन्छु मैले कसैलाई भने त्यति त दिन्छु नि, थपेर पनि दिन सक्छु, तर कम्तीमा त्यति चाहिँ दिन्छु भने कम्तीमा त्यतिले भनेको लोएस्ट बिन्दुलाई जनाउँछ क्या। त्यसो हुँदाखेरि अब तपाईँले यहाँ विचार गर्नु पर्यो, चाहिने चाहिने जोड्नु भयो भने हेर्नुहोस् त, x is equals to 1 plus x is equals to 2 plus x is equals to sorry x is equals to 3 plus सबै जोड्नु पर्यो। X is equals to 4 plus x is equals to 5 plus x is equals to 6 plus x is equals to 7 plus x is equals to 8, सबै तपाईँले जोड्नु पर्यो है। सबै के गर्नु पर्यो त? जोड्नु पर्यो। भनेपछि जोड्दा त तपाईँको धेर जानु पर्यो नि, अब घटाउँदा पो हुन्छ कि भन्दा तपाईँको यहाँ के चाहिँ बाँकी छ हेर्नुहोस् त, के चाहिँ नचाहिने छ? X is equals to 0 चाहिँ नचाहिने छ क्या। जम्मा 0 देखि 9 सम्ममा 1 देखि 9 सम्म त सबै चाहियो अरे, 0 मात्रै चाहिएन अरे। भने हाम्रो टोटल भनेको त प्रोबाबिलिटीमा जहिले पनि 1 हुन्छ, यो 1बाट नचाहिने घटाइदियो भने त सिद्धि गएछ त। एकबाट नचाहिने प्रोबाबिलिटी घटायो भने त बस खतम, त्यति हो चाहिँ, त्यति हो सोधेको। त्यसो हुँदाखेरि तपाईँले जुन फाइदा हुन्छ त्यही गर्ने, चाहिने चाहिने जोड्दा पनि भयो, नचाहिने नचाहिने घटाउँदा पनि भयो। त्यसो हुँदाखेरि हामीले निकाल्नु पर्ने चाहिँ के हो भन्ने कुरा बुझ्नुहोस्, त्यस पछाडि सबै कुरा सजिलो भइहाल्छ। ठिक छ, अब हामीले कुन बाटो लिने त? घटाउनेको बाटो लिने, घटाउने बाटोबाट जाने। घटाउने बाटोबाट जाँदा एउटा घटाए भइहाल्यो, जोड्ने बाटोबाट पनि पुग्न चाहिँ त्यहीँ पुगिन्छ। यसरी छोए पनि नाकै हो, यसरी छोए पनि नाकै हो, जसरी छोए पनि नाकै हो है। यो त यसरी छुँदा भयो नि त, किन यसो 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 गरेर किन छुनु भन्नुहोस् त? यसरी हात बटारेर किन छुनु, मुन्टै सड्केला अहिले। त्यसो हुँदाखेरि जसरी छोए पनि भयो, तर हामी के चाहिँ हुनु पर्यो, अलिकति सजिलो तरिकाले जान्छौँ। त्यसो हुँदा अब यहाँ सजिलो त मलाई घटाउने छ, अब यो कुन चाहिँ सजिलो छ भन्ने चाहिँ म कसरी थाहा पाउँ त सर भन्ने प्रश्न हो भने तपाईँले चाहिनेको सङ्ख्या धेर छ भने धेर जोड्नुपर्छ, नचाहिनेको सङ्ख्या धेर छ भने धेर घटाउनुपर्छ। अनि धेर घटाउन पनि गाह्रो हुन्छ, धेर जोड्न पनि गाह्रो हुन्छ। घटाउनु पर्यो भने थोर घटाउने हेर्नुहोस्, जोड्न पर्यो भने थोर घटाउने जोड्नुहोस्। हो, यसरी तपाईँले पहिचान गर्नुहोस्। अब धेर घटाउँदा धेर हुने कुरा पनि आइहाल्ला है, त्यो कुरा पनि विचार गरौँला। अहिलेको लागि मैले यो सबै मेटाइदिएँ तपाईँको, अनि एउटा घटाउने मेथडबाट गर्न खोजेँ है। ल, त्यसो हो भने अब हेर्नुहोस् त, हामीलाई त एटलिस्ट वान सक्सेस चाहिएको छ। अर यो भनेको त के त भन्दाखेरि मैले वानबाट प्रोबाबिलिटी वानबाट एक्स is equals to चाहिँ 0 घटाइदिएँ भने, एक्स is equals to 0 घटाइदिएँ भने यो त एटलिस्ट वान भएन र। हेर्नुहोस् त, एटलिस्ट वान भनेको कम्तीमा एउटा आउनै पर्ने, अब कुन कन्डिसन चाहिँ सेटिस्फाई हुँदैन त भन्दा आउँदै नआएको कन्डिसन चाहिँ सेटिस्फाई हुँदैन क्या। जस्तै तपाईहरुलाई कसैले बिहेमा बोलायो ल, आफन्तकामा, सम्झिनुहोस् है, आफन्तकामा बिहे थियो अथवा कार्यक्रम थियो, बोलाए। अब के भन्छन् बोलाउँदाखेरि, ल है निम्तो, कम्तीमा एकजना चाहिँ आउनु पर्यो है, कम्तीमा परिवारको सदस्यबाट एकजना चाहिँ आउनु पर्यो, नत्र चाहिँ म रिसाउँछु भनेर त्यो निम्तो दिने मान्छे गयो। अब तपाईहरु के हुन्छ, तपाईहरु जम्मा चारजनाको सदस्य हुनुहुन्छ अरे मान्नुहोस् है, कम्तीमा एउटाको उदाहरण है, चारजनाको सदस्य हुनुहुन्छ, यहाँ मामु हुनुहुन्छ, अनि तपाईको बाबा हुनुहुन्छ, तपाईको दिदी हुनुहुन्छ, अनि तपाई हुनुहुन्छ। ल यति चारजनाको सदस्य है। अब बोलाएको के भनेको छ, यति गते हाम्रामा कार्यक्रम छ, बिहे छ, फलानाको मेरो छोराको बिहे छ, छोरीको बिहे छ, कन्यादान दिनु छ अथवा चाहिँ यो चाहिँ आशीर्वाद दिनु छ हैन, कङ्ग्रेचुलेसन्स भन्नु छ। त्यसो भए एकजना कम्तीमा चाहिँ आउनु पर्यो है परिवारको सदस्यबाट, निलै लाग्यो भने चाहिँ रिसाउँछु भन्ने कुरा हो भने तपाईको मामु मात्रै आए पनि भयो है, मामु र बाबा आए पनि भयो, मामु बाबा दिदी तिनजना आए पनि भयो, मामु बाबा तपाई चारैजना आए पनि भयो हैन, एकजना आए पनि भयो, प्लस दुईजना आए पनि भयो, प्लस तिनजनै आए पनि भयो, प्लस चारजनै आए पनि भयो। तर के चाहिँ यहाँ भएन त भन्दा आउँदै नआउँदा चाहिँ भएन, जिरो चाहिँ भएन क्या, जिरो आउँदै नआउँदा चाहिँ भएन भनेको एटलिस्ट वान भनेको त कम्तीमा एउटा आउनुपर्छ भनेपछि त आउँदै नआउँदा पो रिसाउँछ नि त, एउटा गए त भइगयो, अथवा दुईटा जान सके त्यो पनि भइगयो, तिनटा जान सके त्यो पनि भइगयो, चारटा जान सके त्यो पनि भइगयो, जतिजना गए पनि भयो, परिवारका सदस्य सबै गए पनि भयो। तर नजाँदा चाहिँ हुँदैन भने अब नजाने निकालिदियो भने, नजाँदै नजाने सम्भावना निकालिदियो भने त एटलिस्ट एउटा जाने सम्भावना त निस्क्यो नि, होइन त? यही कुरा यहाँनिर देखाउन खोजिएको छ। अब आशा गरेँ तपाईहरुले यो एटलिस्टको कुरो बुझ्नु भयो है। ल त्यसो हो भने अब के हुने भयो त भन्दाखेरि 1 माइनस, अब x is equals to 0 हामी के गर्छौँ, यही फर्मुलामा लगाउँछौँ, 9CR 9C0, अब x is equals 0 हो नि त, अनि 0.333 को पावर 0 इन्टु 0.667 को पावर 9 माइनस 0 है। ल यो भयो। अब यसलाई ब्राकेटमा राखिदिनु अहिलेको लागि, एकैचोटि एकमुष्ट घटाउँला। 1 माइनस 1 माइनस यो 0.33 भनेको त 1 भइहाल्यो, 0.66, सरी 0.667 को पावर त्यो त 9 भइहाल्यो इन्टु 1, सरी 0.66667 को पावर 9 भयो होइन त, इन्टु 1 त अब गर्न पनि परेन, अनि इन्टु 9C0, यो भनेको कति भयो त 0.02601 माइनस 1 गर्ने हो भने हाम्रो कति आयो त 97 point, 0.9739 है। यति चाहिँ हाम्रो के भएछ त एन्सर आएछ है। के छ 97 39 अथवा 46 भन्दा 40 पनि भने पनि भयो है। यसरी हामीले विचार गर्नु पर्यो, यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो है। अब यो हिसाबमा नौलो नयाँ विषयवस्तु चाहिँ के रह्यो त भन्ने हो भने पहिलो कुरा त यहाँनिर भेरिएन्स र मिन र भेरिएन्स दिएको छ। यो मिन र भेरिएन्स दिँदाखेरि पहिलो कुरा यो मिन र भेरिएन्स भनेको के हो र यो बाइनोमियलसँग कसरी लिङ्क हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक, अब यो कुरा भइसकेपछि अब यो कुरा रेन्डम भेरिएबल त हाम्रो यतिकै पनि गइहाल्छ, यो त हाम्रो त्यसै मन्त्र भइहाल्यो गणेशाय नमःको कुरा। अब यहाँदेखि हाम्रो आयो एटलिस्टको कुरो। अब एटलिस्ट तपाईँले बुझ्नु पर्यो है। अब यस्ता चाहिँ हिसाबहरू, एटलिस्टका हिसाबहरू दुई चारवटा तपाईँले अभ्यास गर्नु, एटलिस्ट भएका तपाईँले कुरो बुझिहाल्नुहुन्छ हैन। अथवा अहिले नै पनि बुझ्नको लागि पनि एटलिस्ट भनेको कम्तीमा एउटा चाहिन पर्यो। अब कम्तीमा एउटा चाहिन्छ भने एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, एनसम्म जोड्दाखेरि पनि एटलिस्ट वान आउँछ है। होइन भने कम्तीमा एउटा आउनै पर्छ भनौँ भने आउँदै नआउँदा हुने कन्डिसन्स मात्रै त सेटिस्फाई भएन, त्यो त वान माइनस आउँदै आउँदैन घटाइदिएपछि कम्तीमा एउटा आउँछ त आइगयो नि सिधै, that's it है। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो, ठिक छ। ल साथीहरू, अब हामी गर्छौँ अर्को प्रब्लम।
अर्को प्रब्लममा के छ भन्ने कुरालाई फेरि यहाँ हामी हेर्छौँ। यो हाम्रो सोधेको छ 2019 ब्याकमा है। 2019 ब्याकमा सोधेको प्रश्न हामी छलफल गर्छौँ 11 नम्बरमा है त। अब हेर्नुहोस् त, आउट अफ 9000 फ्यामिलीज भनेको छ, 4 चिल्ड्रेन is भनेको छ। अब यहाँ दुईटा कुरा त देखियो नि, एउटा 9000 छ, एउटा 4 छ। अनि 9000 चाहिँ चिल्ड्रेनबाट चारवटा चिल्ड्रेन लिएको अरे भनेपछि त यो त के भयो त, ठुलो एन भनेको 9000 पर्यो, सानो एन भनेको 4 पर्यो। त्यो त आँखैले देखियो, सीधी सी बात भन्छ नि, सीधी सी बात है। How many families would you expect to have a 3 boys and 1 girls? The birth of male and female चाहिँ चाइल्ड is assumed equal भनेको छ। अब हेर्नुहोस् ल, अब तपाईँले केही गर्नु परेन। हेर्नुहोस् त, पहिलो कुरो त नि साथी, तपाईँलाई एन र पी पायो भने सिद्धिगो। एन र पी विचार गर्नु है, एन र पी पायो भने सिद्धिगो। तपाईँको एन छ, अघि चाहिँ एन नभएर दुःख गर्नु परेको नि त, मिन र भेरिएन्स छ, खोइ एन खोइ पी, केही छैन, त्यसो हुँदा निकाल्नु परेको। अहिले त तपाईँको एन र पी भयो भने सिद्धियो। बाइनोमियल डिस्ट्रिब्युसन्समा एन र पी भेट्टाइयो भने फाँडी हानिहाल्यो अब, होइन? त्यसो हुँदाखेरि एन भनेको 4 भइहाल्यो, पी भनेको त इक्वाल अरे। हेर्नुहोस् त, the birth of male female children is assume equal, equal भनेपछि 0.5 सिद्धिको होइन त। भनेपछि एन पनि भेट्यो, पी पनि भेट्यो, दुइटै भेटिएपछि बाइनोमियल कहिले मिलो मिलो हामीलाई मिलाउनेलाई नै थाहा हुँदैन। त्यसो हुँदा अब लेखिदिनु पर्यो लेट रेन्डम भेरिएबल लेखिदिनु है, random variable X denote, random variable X denote के त, नम्बर अफ, अब हेर्नुहोस् है, नम्बर अफ के त, नम्बर अफ के भन्दा आउट अफ यति चिल्ड्रेन, नम्बर अफ चिल्ड्रेन लेखेर त भएन, किनभने रेन्डम भेरिएबल एक्सले के जनाउँछ भन्दाखेरि या त बोइज जनाउँछ या त गर्ल जनाउँछ, चिल्ड्रेन कहिले जनाउँछ र? जनाउँदैन नि त। यो रेन्डम भेरिएबल एक्सले जे डिनोट गर्छ प्रोबाबिलिटी अफ सक्सेस त्यही आउँछ, त्यही आउँछ। जस्तै रेन्डम भेरिएबल तपाईँले यहाँ बोइज गर्नुभयो भने प्रोबाबिलिटी अफ सक्सेस बोइज हुन्छ अनि प्रोबाबिलिटी अफ फेलर गर्ल्स हुन्छ। तर यहाँ तपाईँले गर्ल्स मान्नुभयो भने प्रोबाबिलिटी अफ सक्सेस बोइज चाहिँ बोइज हुन्छ अथवा गर्ल्स हुन्छ, प्रोबाबिलिटी अफ फेलर चाहिँ गर्ल्स हुन्छ। त्यसो हुँदा विचार गर्नु होला है, यो के माने मैले, त्यही भएर त माने माने गर्नु परेको त, जे गर्दा पनि हुने भए त मान्नै पर्थेन नि त my dear student, जे गर्दा पनि नहुने भएको कारणले गर्दा चाहिँ मान्नु परेको क्या। त्यसो हुँदाखेरि random variable X denote of number of boys। अब तपाईँले यो बोइज मैले त अनायासै लेखेको, अब बोइज अनायासै लेखेर त नहुँदो। अब यहाँ के लेख्ने भन्ने हेर्नको लागि चाहिँ तपाईँले रिक्वायर्डमा हेर्नुपर्छ क्या। जस्तै हेर्नुहोस् त, अघिको क्वेसन्समा यहाँनिर यहाँ त डिफेक्टिभ आइटम दिएको छ। अब 7वटा डिफेक्टिभ हो भने त 10वटा नन डिफेक्टिभ भन्न पनि त सकिन्थ्यो नि, होइन र? नन भन्न सकिन्थ्यो। तर हामीले डिफेक्टिभलाई नै चाहिँ रेन्डम भेरिएबल किन मान्यौँ त भन्दाखेरि तल दिएको छ, यहाँ पनि डिफेक्टिभ, यहाँ पनि डिफेक्टिभ भनेको छ, त्यसो हुँदा डिफेक्टिभलाई मान्यो। अब यहाँको लागि पनि त यहाँ मान्नु पर्यो। रिक्वायर्डमा के सोधेको छ, expect to have a 3 boys and 1 girls भनेको छ। अब हेर्नुहोस् है, यस्तो एन्ड सेन्डले केही फरक पार्दैन यहाँनिर, बाइनोमियलमा या त बोइज हुन्छ या त गर्ल्स हुन्छ है। अब हेर्नुहोस् त, 4वटा स्टुडेन्ट छ अनि 3 बोइज हो भने त 1 गर्ल्स त त्यसै भइगयो नि, 3 बोइज हो भने त 1 गर्ल्स त त्यसै पनि हो। त्यसो हुँदा तपाईँले यहाँ नम्बर अफ गर्ल्स मानेर 1 गर्ल्स निकाल्दा पनि भयो, नम्बर अफ गर्ल्स मानेर एक्स is equals to 1 निकाल्दा पनि भयो, होइन नम्बर अफ बोइज मानेर एक्स is equals to 3 निकाल्दा पनि भयो है। अब के मान्ने भन्ने कुरो चाहिँ तपाईँमा भर पर्छ है, तपाईँमा भर पर्छ। तपाईँलाई बोइज मान्नु मन लाग्यो भने प्रोबाबिलिटी अफ सक्सेस बोइजको हुन्छ र तल आर पनि बोइजकै हुन्छ, फेरि आर बोइज हुन्छ नि तल हाम्रो आर। यहाँ हेर्नुहोस् है, random variable X, probability of success अनि आर चाहिँ एउटै हुनुपर्छ क्या, एउटै हुनुपर्छ। यो रेन्डम भेरिएबल बोइजलाई मान्यो भने प्रोबाबिलिटी अफ सक्सेस पनि बोइजै हुनुपर्छ र आर पनि बोइजै हुनुपर्छ। गर्ल्स भयो भने त बित्यो, गर्ल्स भयो भने बित्यो। अब यो गर्ल्स बिचमा सट्टै आइदियो भने चाहिँ यार नि सर भन्ने हो भने त्यो पनि हाम्रो चाहिँ कुरो हुन्छ। त्यो कसरी हुन्छ त्यो अहिले म एकैछिनमा भनिहाल्छु। बोइजलाई गर्ल्समा कसरी लाने, डिफेक्टिभलाई नन डिफेक्टिभमा कसरी लाने, त्यो पनि प्रब्लम हाम्रो आउँछ, त्यो पनि म भन्छु। तर अहिलेको लागि तपाईँ यहाँ के मान्ने भन्ने चाहिँ आफू फिक्स हुनुहोस् है। बोइज माने मैले, म पर्सनल्ली बोइज भएको कारणले गर्दा बोइज माने मैले, होइन त? ल अब बोइज मान्दै मैले, तपाईँ गर्ल्स हो भने म त गर्ल्स मान्छु, बोइज त मान्दै मान्दिनँ भन्ने पनि पाइयो हो। गर्ल्स मानेर पनि गरौँला, केही छैन। नम्बर अफ बोइज भयो है, Number of boys, random variable x denote the number of boys, then भनिदिउँ न, then number of boys then अब के हुने भयो त भन्दाखेरि x tends to binomial n comma p हाम्रो आउने भयो है त, एन कमा पी हाम्रो आउने भयो। ठिक, अब वेयर भनिदिउँ, के भनिदिउँ? वेयर भनिदिउँ। Where n is equals to number of trials. Number of trials कति रहेछ त? जम्मा 4 जना स्टुडेन्ट हो भने 4 जना हुने भयो, होइन त? अब P is equals to probability of success, probability of, अब प्रोबाबिलिटी अफ सक्सेस भनेको चाहिँ के हो त भन्दाखेरि प्रोबाबिलिटी अफ बोइज है, प्रोबाबिलिटी अफ गेटिङ बोइज भन्नु पर्यो नि। सक्सेस भन्नु बोइज भन्नु एउटै भयो कुरा। किन एउटै भयो त भन्दा हामीले यहाँ माथि बोइज मान्यौँ, अब यहाँनिर चाहिँ गर्ल्स मानेको थियो भने प्रोबाबिलिटी अफ गर्ल्स हुन्थ्यो, फेरि प्रोबाबिलिटी अफ गर्ल्स चाहिँ सक्सेस हुन्थ्यो, प्रोबाबिलिटी अफ बोइज चाहिँ फेलर हुन्थ्यो यदि गर्ल्स मानेको भए। अब बोइज मानेपछि प्रोबाबिलिटी अफ बोइज चाहिँ सक्सेस भइदियो, किनभने हामीलाई बोइज चाहिएको, बोइज आउनु सक्सेस हो, गर्ल्स चाहिएको भने गर्ल्स आउनु सक्सेस हो। यो कुरा चाहिँ विचार गर्ने। यति कुरा बुझ्नु भयो भने चाहिँ सक्यो है। फेरि यति नै हो हाम्रो सबैभन्दा बुझ्नुपर्ने कुरा। त्यसो हुँदा 0.5 हुन त एउटै भएकाले फरक त नपर्ला, तर एउटै भएन भने त फरक पर्छ नि हो। एउटै हुँदा चाहिँ फरक नपर्ला, तर एउटै भएन भने चाहिँ फरक पर्छ है। त्यसो हुँदा Q is equals to probability of girls, probability of girls is equals to 0.5 हो। ल, प्रोबाबिलिटी अफ सक्सेस छ, प्रोबाबिलिटी अफ फेलर भन्नु र गर्ल्स भन्नु एउटै हो। अब number of observations n is equals to लेखिदिइहालौँ given जस्तै number of observations, number of observations त 9000 छ है। यति कुरा भइहाल्यो। अब गरिदिउँ प्रोबाबिलिटी मास फङ्सन्स। अब हामीलाई चाहिएको छ हैन त, the probability mass functions of binomial distributions. Probability mass functions of binomial distributions is given by probability mass functions of binomial distributions is given by भनेर अब के हुन्छ भन्दाखेरि probability mass functions binomial distributions given by के हुन्छ त? P x is equals to r हुन्छ, is equals to nCr into p को पावर r into q को पावर n minus r है। यो त भयो। त्यसो हुँदाखेरि is equals to भयो NCR भनेको कति भयो त हाम्रो टोटल 4CR भयो, 4CR into 0.5 को पावर 4R into अर्को 0.5 को पावर n minus r। अब n भनेको 4 भइसकेपछि 4 माइनस r लेख्न पाइयो, होइन त? अब यहाँ हाम्रो 4CR छँदैछ। अब आधार एउटै भयो, घाताङ्कमा के हुन्छ? आधार एउटै आयो भने माथिको घाताङ्क के हुन्छ? जोडिन्छ। त्यसो हुँदा 0.5 को बेस छ पावर r छ, 0.5 को बेस छ पावर 4 माइनस r छ, जोड्नु पर्यो। जोड्दाखेरि r plus 4 minus r भयो, r r त काटियो भनेपछि 0.5 को पावर 4 हुन गयो है। अब 0.5 को पावर 4 भने कति हो त? 0.5 को पावर 4 भनेको कति हो त भन्दाखेरि यसलाई 1/16 भने पनि भयो, किनभने हाम्रो 0.5 भनेको 1/2, 1/2 को पावर 4 भनेको 2 को पावर 4 त 16 हो, भने यसलाई हामी 1/16 भन्छौँ इन्टु 4CR गर्न सकियो है। यति हाम्रो आयो, ठिक छ। अब हामीलाई सोधेको चाहिँ के हो त? अब हामी रिक्वायर्डमा जान्छौँ ल। जब हामीले यो प्रोबाबिलिटी मास फङ्सन्सलाई पत्ता लगाउँछौँ तब रिक्वायर्डमा जान्छौँ। अब रिक्वायर्डमा हाम्रो 1 नम्बर रिक्वायर्डमा के सोधेको त भन्ने कुरा हो। अब 1 नम्बर रिक्वायर्डमा के सोधेर हामीलाई हेर्नुहोस् त, 3 boys and 1 girls भनेको छ है। अब लेखिदिउँ 3 boys and 1 girls, probability 3 boys and 1, 3 boys and 1। अब नि साथी, अब के विचार गर्नु पर्यो भने हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन्समा जहिले पनि आर भनेको सक्सेस जेको छ त्यही मात्रै चाहिन्छ। रेन्डम भेरिएबल मान्नुको महत्व, रेन्डम भेरिएबल मान्नुको औचित्य नै यहाँ छ क्या साथी। हामीले हेर्नुहोस् है, हुन त 3 बोइज भनेको 1 गर्ल्स त हो नि, त्यो त 3 बोइज भन्दै थाहा भइगयो नि, 1 गर्ल्स 1 गर्ल्स किन भन्नु र? अगाडि चाहिँ हामी जोडेर लेख्थ्यौँ, अगाडिको सिम्पल प्रोबाबिलिटीमा त फरक तरिकाले गरियो, तर हामी बाइनोमियलमा छौँ नि। बाइनोमियलमा भने तपाईँले 4जना केटाकेटी मध्ये 3जना केटा भन्दा भइगयो नि, 3जना केटा र 1जना केटी किन भन्नु पर्यो? किन भन्नु पर्यो भन्नुहोस् त? अथवा 4जना केटाकेटी मध्ये 1जना केटी भन्दाखेरि त 4जना 3जना त केटा परे भन्ने कुरा त खुलिगयो त। त्यसो हुँदाखेरि यो 3 बोइज एन्ड 1 गर्ल्स भन्नुको केही पनि तुक छैन। त्यसो हुँदा हामीले यो दुईटा मध्ये कसलाई पक्ड्ने त? कसलाई पक्ड्ने अब है? 3 बोइज र 1 गर्ल्स भन्नु त कुरो एउटै रहेछ, तर यो कुरो एउटै भन्दैमा x is equals to 3 निकाल्नु र x is equals to 1 निकाल्नु त एउटै त नआउला नि, के आउला त? पक्कै पनि नआउला। किन नआउला? अब x is equals to 3 भनेको अर्कै हो, x is equals to 1 भनेको अर्कै हो। तसर्थ हामीले के गर्ने भन्दाखेरि यस्तो अवस्थामा सहारा लिने, यहाँ माथि रेन्डम भेरिएबललाई के मानेको छ त? एक्स भनेको हाम्रो रेन्डम भेरिएबल के मानेको छ? बोइजलाई मानेको छ। बोइजलाई मानेको छ भने हामीले गर्ल्सलाई लिनै परेन। किन लिनु? गर्ल्सलाई छोडिदिने। यो भनेको यति होला, 3 बोइज सक्यो त। 3 बोइज भन्नुको अर्थ अटोमेटिक 1 गर्ल्स भन्ने आइहाल्छ, किनभने एउटा चाहिँ को हो त? होइन त, जम्मा दुइटै त हुन्, 2 आउटकम्स त्यति त हो। त्यसो हुँदाखेरि x is equals to 3 boys भनेको यो भनेको के रहेछ त? Or P x is equals to 3 हामीले निकाल्नु पर्यो है। त्यसो हुँदाखेरि अर के गर्नु पर्यो त हेर्नुहोस् त, 1/16 इन्टु 4C3 गर्नु पर्यो। अब 1 4C3 भनेको कति हो त भन्दाखेरि 4C3 4 C3 आइहाल्छ हामीलाई, 4C3 भनेको 4 भयो, 1/16 इन्टु 4 भयो, यसले यसलाई 4 पल्ट काट्यो, 1/4 भनेको हाम्रो कति भयो त? 0.25 है, 25% चाहिँ भयो है त। ठिक छ, ल यसरी हामीले गर्नु पर्यो। ठिक, अब हामीलाई त आउट अफ भनेको कति छ? Bell birth female, how many families would expect the 3 boys भनेको छ नि त। त्यसो हुँदाखेरि इन्टु 9000 गर्ने हो भने 2250। ल त्यही अब हामीलाई चाहिँ नम्बर अफ फ्यामिली सोधेको छ नि त, यति चाहिँ प्रोबाबिलिटी हो, 3 बोइज पर्ने प्रोबाबिलिटी हो। त्यसो त अब नम्बर अफ फ्यामिलीज भन्नु पऱ्यो। ल सोधेको चाहिँ हामीलाई अर्कै छ नि त, नम्बर अफ फ्यामिलीज भनेको चाहिँ अघिको एक्सपेक्टेड फ्रिक्वेन्सी सोधे जस्तो हो क्या, एनले गुणा गर्नुपर्ने। नम्बर अफ फ्यामिलीज है, number of families expect to have 3 boys है, expect to have 3 boys है, expect to have 3 boys is के हुने भयो त भन्दाखेरि n into probability, n into probability छ। एन भनेको हाम्रो कति भयो त? 9000 जना इन्टु प्रोबाबिलिटी भनेको हाम्रो कति छ त? 0.25। अब 9000 इन्टु 0.25 भनेको कति रहेछ त? 2250 फ्यामिलीज। यसरी चाहिँ हामीले कुरो बुझ्नु पर्यो है, यो कुरा कन्फ्युजन नहोस्, यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। र यो क्वेसन्स एकदमै महत्त्वपूर्ण 2019 को क्वेसन्स, किनभने यसमा तपाईँहरू झुक्किन सक्ने अथवा कुरो बुझ्नुपर्ने कुरा अलिकति गहिरो नलेज यसले दिन खोजेको छ, गहिरो नलेज तपाईँहरूमा छोड्न खोजेको छ। तसर्थ यो माथिका कुरा एउटै भइहाले, यी कुरा तपाईँ झुक्किनु हुँदैन। यी कथा लेख्ने विषयवस्तु, यो मन्त्र लेख्ने विषयवस्तु सबै कुरा भइहाले। हामी झुक्किने भनेको रिक्वायर्डमा झुक्किने हो। रिक्वायर्डमा पनि अब हामी नझुक्क्यौँ, किनभने जे हामीले चाहिँ रेन्डम भेरिएबललाई मानेको छ त्यसैको प्रोबाबिलिटीलाई सक्सेसन भन्ने अथवा त्यसैको प्रभाव, त्यसैको पी त्यसैको आर एउटै हुनु पर्यो क्या। रेन्डम भेरिएबल आर पी अथवा जेसुकै पनि एउटै हुनु पर्यो। तपाईँलाई बोइज मान्नुभयो भने सबै बोइज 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 हुनु पर्यो, चाहिँ सक्सेस मान्नुभयो भने सबै सक्सेस सक्सेस हुनु पऱ्यो, डिफेक्टिभ मान्नु पऱ्यो भने सबै डिफेक्टिभ डिफेक्टिभ हुनु पऱ्यो। फरक, एउटा डिफेक्टिभ अर्को नन डिफेक्टिभ, एउटा बोइज अर्को गर्ल्स, यो तरिकाको चाहिँ चल्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल साथीहरू, 2019 सम्मको प्रश्न हामीले यो भिडियोमा छलफल गऱ्यौँ। अब बाँकी प्रश्न 18, 17, 16, 15 लगायतका प्रश्नहरू हामी अर्को भिडियोमा कभर गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।